भने पनि हस् भनी मान्छ। जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो, उल्टो सुल्टो, उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
कस्तो चिसो। खड्कै त्यहाँनिर बुढी।
बुढा, त्यो फुलमान साहुले त यसै छोड्ला जस्तो छैन। त्यसको पैसा कसरी तिर्ने होला?
त्यो फुलमान साहुले मसँग पैसा उठाउनु र बिरालोको दुध दुहेर छुर्पी बनाउँछु भन्ने कुरा उस्तै उस्तै हो। मैले पैसा फिर्ता गर्दैन भन्ने थाहा हुँदा हुँदै त्यो बासी भातेले मलाई नै पैसा दिन्छ त म के गरौँ?
अहिले एकछिनमा मेरो पैसा खोइ, मेरो पैसा खोइ भन्दै घरमा आइपुग्छ, अनि थाहा पाउँछौ।
त्यो आओस् नै मात्र, त्यसको घुच्चुकमा एक मुड्की हानेर दाँतमा अड्क्या साग झारिदिन्छु म।
जागिर बिस्ने, कहाँको साग झार्ने भनेको तिमीले?
फुलमान साहु, यो गुन्द्रुक बनाउन छाना साग सुकाइरहेको थिएँ, त्यही झार्ने कुरा गरेँ मैले।
त्यहाँको साग झार कि जहाँको साग झार, खुरुक्क मेरो पैसा झारिनस् भने तेरो डाँसा झारिदिन्छु म।
ए, मेरो दाँत झार्ने तैँले? के मेरो हातमा चाहिँ दही जमेछ? म तेरो बुद्धि बङ्गारा झारिदिन्छु बासी भात।
ए, मेरो पैसा खाएर अझ मेरै बुद्धि बङ्गारा झारिदिने? तेरो म नाइटो निकालिदिन्छु।
ए, मेरो नाइटो निकाल्ने तैँले? ल मेरो नाइटो छोएर मात्रै देखा त। यो नाइटोमा छोइस् भने तेरो हात मुखमा लान नसक्ने बनाइदिन्छु म।
तेरो हात मुखमा लाने।
ए बुढा, ए फुलमान साहु, छोड्नु न, छोड्नु। झगडा गरेर समस्याको समाधान हुन्छ? समस्याको समाधान गरे पो समस्याको समाधान हुन्छ त। झगडा गर्यो भने समस्या बढ्छ, समस्याले समस्या निम्ताउँछ।
आइतबारको दिन मैले हात उठाउने गरेका थिएन र बच्यो। मलाई अरू कुरो थाहा छैन, मेरो पैसा जसरी पनि चाहियो, राम्रो मुखले भनिदिएको छु।
ओहो हो हो, राम्रो मुख रे यसको। कति हाँस्नु है बासी भात, तेरो मुख राम्रो, गाईले कुल्च्या फर्सी र तेरो मुख सँगै राख्ने हो भने तेरो अनुहार दोस्रो हुन्छ बासी भात। राम्रो मुख तेरो।
फर्सी त योभन्दा धेरै राम्रो हुन्छ। यसको अनुहार त मुङ्ग्री माछाको भन्दा पनि चार गुणा नराम्रो छ बुढा।
होइन, के को खासाखुसु हो यो तिमीहरूको?
के खासाखुसुको होइन, तिमीले पैसा कसरी तिर्ने भनेर सल्लाह गरिरहने।
सल्लाह मात्रै गरेर हुँदैन, आज भरे 5 बजेसम्म मेरो पैसा जसरी नि तिर्ने।
यो बासी भात त पैसा पैसा भनेर गाईको जिउमा किर्ना झुन्डे जस्तो पो झुन्डिन थाल्यो त बा।
अब यो गाउँभरिको सबैभन्दा दिमागवाला तिमी नै हौ। अब दिमाग लगाऊ न बुढो।
ठिक भनिस् तैँले, प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
कसले ढोकामा ढकढक गर्छ? ढोका त खुल्लै छ। को सडेल मसँग जिस्किँदैछ? को हो त्यो मसँग जिस्किने? सडेल। खम्पे, तैँले ढोका किन ढकढक गरिस्? के आज औषधि खान बिर्सिस्?
के भन्नुहुन्छ काका? मैले कहिले ढोका ढकढक गरेँ र?
आजै गरिस्, भर्खर गरिस्। भैँसीको गोठालो सडेल।
खमे, त बढी भए हो?
होइन, किन कराइरहन्छु काका?
के भएछ? जानु न एकचोटि भित्र गएर हेर्नु के।
ए जान्न म, भए जति रिस मै माथि पुग्छ।
यसलाई त म अब त तैँले मसँग न्यु खिचाऊ, तैँले मसँग न्यु खिचाऊ।
काका किन हाने थप्पड?
तपाईँ बिचमा नबोल्नुहोस्। तैँले एकचोटि भनेको सुन्दैनस्? ढोका ढाङढाङ नगर भनेको ढाङढाङ गरेछ।
कसले गर्यो डाङडाङ डुङडुङ? हामी यहाँबाट उठेकै छैनौँ, हामीले होइन।
ए तिमीहरूले ढाङढाङ नगरे कसले गरे त? मैले गरेँ ढाङढाङ।
मैले होइन के, त्यस्तो प्लान गर्दै हिँड्ने फुर्सद छैन मसँग, मलाई डिस्टर्ब नगर है।
त्यस्तो होइन भनेदेखि तिमीहरूका खानाका टुप्लुक्कै राइट now ठाउँको ठाउँ त्यहाँ कसरी पुग्यो हो? झग्रे बिस्ने ठ्याक्र्याक्कै ढल्नु, तिमीहरू ट्याक्र्याक्कै पुग्नु, how is this possible?
यो दाउरले त धेरै पनि खोजी। त्यो इन्द्रकमल काकी गाउँै थर्किन गरी चिच्याइन्, के भएछ भनेर हेर्न मात्र गएको हो।
Shut up Asati, shut up your mouth. धेरै नाटक पारेर मसँग नबोलिया। आहा, त्यो झगडे बिस्नेको प्लानमा तिमीहरूको पनि 20-20 को हात छ ल। धेरै ल्याङल्याङ कुरो नगर, मेरो पैसा खुरुक्क झिक।
यो दाउरले त धेरै पनि खोजी त, अरूलाई पैसा लगेर दिने तेरो बाउ, अनि तँ चाहिँ मसँग आएर नि खोज्ने, जसलाई लगेर पैसा दिएको हो त्यही समात्नु जान।
धेरै पानी माथिको ओभानो बन्न चाहिँ नखोज है असटी मेरो अगाडि। तँ छ नि, तँ कस्तो खालको डाटा हो भन्ने कुरोको जानकारी मलाई राम्रोसित थाहा छ। ठिङ्केट
हो ल, त्यो झगडे बिस्नेलाई आइडिया दिने मै हो। के गर्छस्?
के गर्छु? तेरो बाउको पेट देखाइदिन्छु म। ल, उहाँ फुलमान साउको 5 बजेसम्म पैसा तिर्ने भनेर धम्की दिएर गएको छ, अनि तिमी चाहिँ झोला सोला बोकेर कता ब्याङ्क लुट्न हिँड्यौ कि क्या हो?
त्यो बासी भातेलाई पैसा तिर्ने भने यस्तै उस्तै हो, केही उपाय नलागुन्जेलसम्म अब म यो गाउँमै आउँदिनँ।
यो गाउँमै आउँदिन रे? अनि तिम्रो जाने ठाउँ चाहिँ कहाँ छ नि?
जाने ठाउँ कहाँ छ रे? ससुराली गएर बस्छु नि।
कसको ससुराली?
मेरो ससुराली, तेरो माइती।
हे भगवान, उहाँ मेरै भाइ त घर ज्वाइँ बसिरहेछ, अनि घर ज्वाइँ बसेको ठाउँमा घर भेना बस्न जान्छौ तिमी चाहिँ?
ससुराली गतिलो परेन भने ज्वाइँ चेलाले दुःख पाउँछ भन्थे, हो रहेछ।
आफू केही गर्न सक्दैन अनि अरूलाई दोष लाउँछ। अब तिमीले त आफ्नो दिमाग प्रयोगै गरेनौ, मैले आफ्नो दिमाग प्रयोग गरेर बोलाएकी छु।
फेरि कसलाई बोलाइछ है बासी भात?
नमस्ते मामा। नमस्ते माइजू।
नमस्ते बाबु।
अनि त्यस्तो के अर्जेन्ट परेर मलाई बोलाउनु भयो माइजू?
ऊ तपाईँकै मामालाई सोध्नु न।
बोलाएको तैँले मलाई के सोध्नु भन्छ बासी भात?
हेर्नु न भान्जा, तपाईँको मामाले यहीँ हाम्रो छिमेकी फुलमान साउको पैसा अलिकति चलाउनु भएको थियो। दिनकै घरमा आएर कि तँ छैनस् कि म छैन भनेर किचकिच गर्या गरै गर्छ। त्यही भएर भान्जा योपालि अलिकति तपाईँले सहयोग गरिदिनु पर्यो।
सहयोग त गर्नुहुन्थ्यो माइजू, तर के गर्नु, खल्तीमा सुक्को छैन। जागिरबाट आएको तलबले घर खर्च ठिक्क हुन्छ। यसपालि चाहिँ म सहयोग गर्न सक्दिनँ माइजू। ए मामा, यसो गर्नु न, मेरो बिमा कम्पनीमा बिमा गर्ने मान्छे खोज्नुहोस्, तपाईँलाई कमिसन आउँछ।
त्यो कमिसन पाउन मैले के गर्नुपर्छ भान्जा?
तपाईँले गाउँलेहरूलाई बिमा गर्नु लगाउनु पर्यो। जति धेरै बिमा गरे उति धेरै कमिसन आउँछ तपाईँलाई।
ओहो, भगवान खोज्दा भान्जा भेटियो। पैसाको यस्तो दुःख थियो, कस्तो राम्रो आइडिया दिनुभयो।
हाम्रो लागि त हाम्रो भान्जा भगवानै बनेर आउनु भएछ।
ल माइजू, म त अफिस पुग्नुपर्ने, ढिलो पो भयो। यो फर्म लिइराख्नुहोस्, गाउँलेहरूले बिमा गर्न मान्यो भने यो फर्म लगाउनु, अरू सब म मिलाउँछु।
भान्जा, मामा घर आएपछि जुठो मुख नगरी कहाँ जानु पाइन्छ? के त खाएर जानु न।
के खानु त मामा, ढिलो भइसक्यो। ठाडै उभिएर खानु मिल्ने केही छ भने दिनुहोस्, नभए बसेर त खानु भ्याउँदिनँ।
ठाडै उठेर खाने के होला त? इन्द्रकमल, जाउ त भान्जालाई दुध एक ग्लास ल्याइदेऊ।
ए ल हस्।
भान्जा, दुध चाहिँ खाएर जानुपर्छ है।
बुढा, दुध त सकिएछ।
पर्दैन मामा, म जान्छु।
ए तेरि पख्नु न भान्जा, पानी त खाएर जानु न। इन्द्रकमल, पानी भए पनि ल्याइदेऊ भान्जालाई। पानी खाएर जानु न भान्जा।
बुढा, पानी पनि सकिएछ।
होस्, छोडिदिनु माइजू, मलाई हतार भइसक्यो, म जान्छु।
हेत्तेरी, पानी सकेपछि ल्याउनु पर्दैन त? त्यहाँ सखर थियो, भान्जालाई सखर भए पनि ल्याएर खुवा।
ए बुढा, सखर त सबै कमिलाले तानेर दुलोभित्रै लगाउन लागिसक्यो। छिटो आऊ त, छिटो आउनु, छिटो।
होस् मामा, म जान्छु।
भान्जा पख्नु न, म त्यो कमिलासँग सखर खोसेर लिएर आउँछु, सखर खाएर जानु। पख्नु भान्जा, पख्नु।
मैले चारैतिर बुझ्दा तपाईँ जस्तो पाराखी इज्जतको खानदानको मान्छे कहीँ पनि देखिनँ।
देख्दैन देख्दैन, भए पो देख्छ त। म जस्तो हिरालाई यो गाउँको किरायहरूले चिन्नै सकेन।
म त पाराखी हो नि, हजुरलाई नभेटे नि गन्धले चिने मैले।
ओहो, गन्धले चिनेको? कस्तो खालको गन्ध आउँदो रहेछ मेरो जिउबाट, कसरी चिन्छ भन्नु त?
कस्तुरीको जस्तो नि, कस्तुरीलाई आफ्नै गन्ध थाहा हुँदैन, त्यसै गरी तपाईँलाई पनि थाहा भएन।
होला होला, मैले त मेरो आफ्नो भित्री गुण थाहा नै पाउँदिनँ भने, अरूले भनेपछि मात्रै थाहा पाउँछु भने के भएको होला?
तपाईँ जस्तो गुणकारी मान्छेसँग पारिवारिक सम्बन्ध गाँसौँ कि भनेर आएको।
गाँसौँ गाँसौँ। मेरो अर्को एउटा गुण भनेको कतै सम्बन्धै नगाँसिएको हो, त्यस्तो राम्रो गुण छ नि मेरो।
दसतिर सम्बन्ध गाँसेको मान्छेसँग त के सम्बन्ध गाँस्नु? तपाईँको कतै सम्बन्ध नभएको भएर आएको, के छ विचार?
तपाईँको विचारसँग म एकदम सहमत छ। ल अब तपाईँ ढुक्क भएर जानुहोस्, केटाकेटीको देख भेट चाहिँ पछि गरौँला, तपाईँ खबर गर्नुहोस्, म त्यतै आउँछु।
तपाईँ त्यहाँ किन आउनु पर्यो? म यहीँ आइसकेको छु। भेटघाट कार्यक्रम त अहिले नै गरे भइगयो।
ल के कुरा गरे तपाईँहरूले? तपाईँहरू त गलत घरमा आउनुभयो क्या हो?
घर गलत होइन, तपाईँको बुझाइ गलत हो। तपाईँ बुनुमैचाको बा होइन?
हो, बुनुमैचाको एकलौती बा मै हो, अनि के त?
तपाईँको हुर्केको छोरी मेरो हुर्केको सुकुमार छोराको लागि माग्न आएको।
छोरी पो माग्न आएको?
हजुर।
मैले त केटी दिन आयो भन्ठानेछ भाइ। जहिले पनि मेरो बिहे कहिले गर्ने बा भनेर दिक्क लाउँछ, बरु यही ढोरनाकेसँग बिहे गरेर पठाइदियो भने मेरो पनि बाटो खुल्छ।
ओ फुलमानजी, के सोध्नु भएको? कुरो अगाडि बढ्छ कि यहीँ टुङ्गिन्छ?
कुरो अगाडि बढ्छ, तर मेरो एक दुईवटा शर्त छ।
केटी हेर्नु पाएको छैन, शर्त राख्नुहुन्छ। पहिला केटी हेरौँ न, चित्त बुझ्छ कि बुझ्दैन।
लुगा किन्न आएको हो कि खसी बाख्रा किन्न आएको हो? मेरो पहिलो शर्त भनेकै केटी हेरिसकेपछि बिहे गर्नै पर्छ ल।
हुन्छ हुन्छ, बोलाउनुहोस्, पहिला केटी हेर्नु पर्यो।
एकछिन चुप लाग असटिनी। मेरो सुकुमारी छोरी यही हो, बुनुमैचा। चुप लाग।
यो त बुनुमैचा होइन, यो त भूत हो। यस्तोसँग बिहे गर्नुभन्दा त म कुमारै मर्छु बा।
ए बाबु, पक पक।
तँलाई असटिनी के वा वा गरेर कराइरहेको के? बल्ल बल्ल एउटा केटो माग्न आएको थियो, यस्तो अवतार पारेर तर्साएर पठाई तँलाई भुट्नी।
चुप लाग असटी, यो अवतार मैले बनाएको हो, देउतीले बनाएको।
ल किन पार्दियो त देउतीले? आजैदेखि प्र्याक्टिस सुरु गरे चाहिँ क्या हो देउतीले?
वाह भाइ वाह, आफ्नो छोरीको यस्तो हालत देख्दाखेरि पनि तिमीलाई यति भतिजा पनि मतलब बाल छैन है?
किन छैन असटिनी? म नहुँदाखेरि यो गाउँमा कसैले छुन सक्दैन मलाई भनेर धाक देखाएको थियो त, आज त यो गति बनाइदिएछ।
त्यो त तिम्रो अगाडि पो फुर्ती लाउनु धाक लाग्दो असटी, अरू बेलामा पनि मलाई पिट्थ्यो नि।
मेरो छोरीलाई कुट्ने, त्यसको हातमा स्याउ स्याउ किरा परेर झरोस् ल।
यो मासा असटी, मैले यत्रो पिटाइ खाएको उपलक्ष्यमा त्यो देउतीलाई तिम्रो तर्फबाट दिने यति गाली मात्रै हो, अरू होइन। त्यो पनि डराए यहाँ।
यो फुलमान साहु कहिले पनि डराउँदैन छोरी। कहाँ छ त्यो देउती भन्, आज ठिक पारिदिन्छु म त्यसलाई।
देउती, अब तैँले राम्ररी चिन्छेस् यो बुनमैचा चिज के हो भन्ने कुरा।
देउती, ए देउती, म यो गाउँमा फर्केर आउनु पाएको छैन, तैँले मेरो छोरीमाथि हातपात गर्ने त खुर्को बाहिर निस्के। तँ बाहिर आउँछस् कि म भित्र आउँ?
म बाहिरै छु फुलमान काका।
काका चाहिँ नभने भए हुने।
काकालाई काका नभनेर के भन्ने त?
तिमीले त मलाई बाबा भनी भइहाल्यो नि।
कुन बाबा? अघोरी बाबा, पाइलट बाबा कि खरानी बाबा? कुन बाबा भन्ने?
त्यस्तो बाबा होइन, आजकलको जवान केटीले जवान केटालाई भन्छ नि बाबा भन त।
ए त्यस्तो बाबा? नै, मलाई त लाज लाग्छ। एकचोटि आँखा चिम्म गर्नु न।
ए आँखा चिम्म गर्ने?
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन। घरले जा जा, वनले आइज आइज भन्ने बेला भएको मान्छेलाई बाबा
नभने नभन्ने त असटिने टाचन साह्रो ठुली भएर कुरा गर्दो रहेछ। यार तैँले मेरो बुनु मैचामाथि हात हाल्यो, तैँले मैले हात हाल्नु पऱ्यो भने तेरो हालत के हुन्छ? तर यो फुलमान साहुले आजसम्म छोरी मान्छेमाथि हातपात गरेको छैन। बाध्यता पर्यो भने पहिलोचोटि हातपात गर्छ अनि थाहा पाउँछ तैँले।
ल हेरौँ त, मलाई अलिकति छोइस मात्र भने 10वटा मुद्दा लगाइदिन्छु।
ए 15 मुद्दा त त्यतिकै छ, 10वटा मुद्दा भएर के गर्छ मलाई?
काकालाई काका नभनेर के डाका भन्नु त?
यस्तो डाका भन्ने शब्द नि त्यस्तो ह्यान्डसम मुखबाट निकाल्ने हो भने। तिमीले त मलाई फुलमानजी भनी भइहाल्यो नि।
ए साँच्ची हो त, फुलमानजी पो भन्नुपर्ने है।
अब तिमीलाई त्यो जी भन्न अप्ठ्यारो लाग्यो भनेदेखि जी पनि नभन, जी धेरै प्रकारको हुँदो रहेछ क्या। अब पार्लेजी, श्यामजी, रामजी, यमजी, के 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 के। त्यो जी भन्न अप्ठ्यारो लाग्यो भने बरु त्यो भन्दा तिमीले मलाई छ नि बाबा भने पनि हुन्छ क्या।
ए फुलमान काका के गर्नु लाग्नु भयो?
कस्तो सपना देखेछ भाइ मैले, साह्रै डरलाग्दो सपना देखेँ नि मैले।
कस्तो सपना देख्नुभयो फुलमान काका?
काका चाहिँ नभनिया भए हुने।
ए हो त है साँच्ची, कस्तो भुसुक्कै बिर्सेछु भने। तपाईँलाई त बाबा भन्दा खुसी लाग्छ नि है?
हो नि, एकचोटि भनिदेऊ न।
बाबा।
यो भगवानका लीला, के गरे यो? झन् आफ्नो छोरीलाई यसरी द्याङ द्याङ कुट्ने मान्छेलाई आएर तिमीले पनि कुट्ला भनेर सोचे त उल्टै हेरा हेर पो गरेर बसेको छ त। के हो यो?
बाबा, तपाईँको छोरीलाई तल आउनु ल, नत्र तपाईँको र मेरो सम्बन्ध बिग्रिन सक्छ।
चुप लाग असटी, चुप लाग। बाउ छोरीको बिचमा आएर बाउ छोरीको सम्बन्ध बिगार्न आँट्या तैँले। मेरो बाले तँ खाना काललाई भन्दा बढी मलाई माया गर्छ है बा।
छोरीले बा भन्या भन्दा देउतीले बाबा भनेको चाहिँ मलाई प्यारो लाग्न थाल्यो क्या। देउती।
हजुर फुलमान बाबा।
बा! के बा? असटिनी जहाँ गएर पनि झगडै झगडा गरिराख्छ, जसलाई पनि न्यु खोजिराख्छ, खुर्को गर्दा त।
जान्न। जो मान्छेले मलाई पिटेर यस्तो बनायो त्यो मान्छेलाई पनि तिमीले पिटेर यस्तै नबनाउन्जेलसम्म म जान्नु ल, जान्या गर।
फुलमान बाबा।
हजुर।
हजुर अलि बिहानमा एक्लै आउनु ल, यसको अगाडि त कस्तो अप्ठ्यारो लाग्यो मलाई।
ए असटिनी, बाको यस्तो राम्रो कुरा मिलिरहेको ठाउँमा त हलुवामा बालुवा भएको खुर्को घर आइज।
जान्न।
आइज।
जान्न
खुर्को आइज।
फुलमान साहु, म पनि देउती हो, तिमीले जस्तो खेल खेल्न मलाई पनि राम्रोसँग आउँछ। हेर्दै जा बुने, मैले खेल खेलिसकेँ। आज त बुढाबुढी नै नारेर आउनु भएको छ त, कता हो?
घरैबाट हो देउती नानी। छ नि देउती नानी, तिम्रो भविष्यको साह्रै चिन्ता लागेर तिम्रो भविष्य उज्जवल बनाइदिउँ भनेर हामी बुढाबुढी नै लागि परेका छौँ।
आफ्नै भविष्य अन्धकारमा छ, मेरो भविष्य उज्जवल बनाउने रे, के सुन्नु पर्यो यो?
कुरै बुझेको छैन देउती नानी तिमीले। तिम्रो भविष्य हामीले उज्जवल पारिदिने होइन क्या, बिमा कम्पनीले तिम्रो भविष्य उज्जवल पारिदिन्छ।
बिमा कम्पनीले मेरो भविष्य उज्जवल चाहिँ कसरी पारिदिन्छ ल सुनौँ त।
बिमा गरेको 10 वर्षमा तिम्रो पैसा डबल हुन्छ।
यदि तिमी केही कथिङ्गाल बिरामी भइहाल्यौ भने उपचार खर्च पनि सबै बिमाले बिहोर्छ। यदि केही कथिङ्गाल तिमी मरिहाल्यौ भने पनि पैसा डबल आउँछ।
ए, मरेपछि पनि डबल पैसा? मरेको मान्छेलाई पनि डबल पैसा भनेपछि त निकै स्वाद लाग्ने कुरा गर्नुभयो त तपाईँले।
पैसा त फल्यो नि बुढी।
इन्द्रकमल काकी, खोरेत लाए गाई जस्तो हल्लेको हल्ले हुनुहुन्छ त, के भयो?
अब बिमा गर्ने भने होइन, ल फर्म भरौँ नि त अब। ल
बिमा गर्नलाई फर्म भर्नु त हुन्थ्यो, तर के गर्नु, मरेपछि मात्रै डबल पैसा आउँदो रहेछ। यसो गरौँ नि त, म 90 वर्ष पुग्छु अनि तपाईँहरू आउनु, त्यही बेला म बिमा गर्छु।
झन् यति राम्रो सुवर्ण अवसर लिएर आउँदाखेरि पनि नि फुल्किया कुरा गर्दै रहेछ। जाऊ हिँड बुढी। बासी भात। थेत्तेरी, गोर्ने कुरा चाहिँ नगर्नु पर्ने रहेछ।
अब अर्को घरतिर जाँदा चाहिँ यस्तो कुरा नगरौँला कि बुढो।
5 बजेको डेट टाइम दिएको थियो, त्यो भन्दा नि अगाडि नै पैसा दिन आयो क्या तिमीहरू?
ए भगवानका लीला, के बोले यो? यिनीहरू दुईटाको अनुहार हेर्दाखेरि पैसा दिन आएको जस्तो देख्छ, भएदेखि 2-4 रुपियाँ दिउँ न भनेर माग्न आएको जस्तो छ। हेर्नु त्यहाँ।
च्याखोरी ठुलो कुरा गर्दो रहेछ। सधैँ मान्छे माग्न आएको हुन्छ, के दिन आए पनि त हुनसक्छ नि। एउटा राम्रो अवसर आछ है फुलमान साहु।
राम्रो अवसर आछ रे? कस्तो अवसर?
म जस्तो फटाले गर्दा फुलमान साहु तपाईँको धेरै पैसा फस्यो। अब त्यो पैसा नफस्ने, लगानी गरेको पैसा डबल तेब्बर हुने त्यस्तो सुवर्ण अवसर, राम्रो कुरा लिएर आएको छु।
डबल भएर बढ्छ के हो असो त्यो? त्यस्तो डबल भएर बढ्ने कि दुध किनेर ल्याऊ अनि तताऊ, उम्लेपछि डबल भएर बढ्छ भन्न आँट्या हो तिमीले?
हेर, राम्रो कुरा भए सुनौ, नराम्रो कुरा भए सुनाउनु पर्ने नि, जाऊ।
नराम्रो कुरा भए त कहाँ सुनाउँछु र म? ल भनिदेऊ त बुढी।
तपाईहरूले बिमा गर्नुभयो भने यदि केही कथिङ्गाल चोटपटक लाग्यो, बिरामी हुनुभयो भने उपचार खर्च पनि बिमाले दिन्छ। अब हेर्नुहोस् न, बुनेको पनि बिहे गर्ने बेला भइसक्यो। अब बिहे गर्नलाई खर्च पनि चाहिन्छ। यदि केही कथिङ्गाल खर्च कहीँबाट पाउनु भएन भने बिमा कम्पनीबाट तपाईहरूले लोन पनि निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो छ।
बा, बिमा गरौँ बा, गरौँ।
बिमा त गरौँ, ल बिमा त गरौँला, त्यो अवसर पनि राम्रो लाग्यो, तर पहिला मेरो पैसा फिर्ता ल्याउनु थियो।
पैसा त दिइहाल्छु नि।
अब दिइहाल्छु मात्रै भनेर भएन, खुरुक्क दिइहाल न।
पहिला तपाईँ बिमा गर्नुहोस्, तपाईँले बिमा गरेपछि त्यहाँबाट मलाई कमिसन आउँछ, हो त्यही कमिसन चाहिँ म तपाईँलाई तिर्दिन्छु नि।
कस्तो अचम्मको मान्छे रहेछ बा। पहिला मैले तिमीसँग बिमा गर्ने, अनि त्यहाँबाट तिमीले पैसा लिने, अनि त्यही पैसा फेरि मलाई दिने। ओहो, तिम्रो गतिपति मैले बुझिसकेको छु। तिमीले मलाई अझ फेरि ठग्न खोजेको होइन त? कता छ भाटो?
ए होइन,
यहाँ रहेछ, चल।
हानौ न, हानौ।
कतिसम्म हेपेको होला ल, फेरि ठग्नलाई भनेर बिमा गर्न भनेर आइरहेछ ल।
बिमा गर्न पनि कुनै गाउँको मान्छेले मानेनन्। यो काम पनि सोचे जस्तो सजिलो चाहिँ रहेनछ बुढा।
हट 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 हट। ओहो, बिमा त यो बासी भाते नाङ्गेको पो गर्नु पर्ला जस्तो छ त।
मान्छे नै होसमा छैन, के बिमा गर्नु?
तेरो दिमाग छैन। त्यही होसमा नभए भएर त बिमा गर्नु पर्यो नि। हेर, यो नाङ्गेको भर छैन, अहिले हो कि भरे यो नाङ्गे चैट हुन्छ। यो चैट भएपछि त बिमा रकम डबल आउँछ, त्यसपछि त आनन्द भइहाल्यो नि। प्रयोग नगरे मात्रै हो, सट्टा पल्टाउने दिमाग छ मसँग।
अब खम्बेलाई चाँडै कुरा गरेर यसको बिमा गरिदिइहाल्नु पर्यो।
एकचोटि कुरा गरी हेरौँ न त। अब बुढो चिप्लिहाल्यो भने उनीहरूलाई पनि राम्रो, हामीलाई पनि फाइदा।
अरे त्यो त नाङ्गे होइन रहेछ, पैसै पैसाको चुर्पो रहेछ। ए बासी भात,
किन बोलाइस् भुटिया भात?
खोइ छोरा बुहारी?
छोराबारी? ऊ बारीले छोराबारी खन्दैछ।
बारीले छोराबारी खन्दैछ रे।
बारीले छोरा बुहारी खन्दैछ होइन, छोरा बुहारीले बारी खन्दैछ भने। जा त जा, गएर हेर के रहेछ। ओए बासी भात।
ए भुटिया भात।
बागमती, म घरमा भेट्न गएको थिएँ, कोही पनि हुनुहुन्न रहेछ। अनि खम्बे बाबुलाई पनि देखिनँ। तिमी त यहाँ पो रहेछौ।
बुढो त उहाँ अस्पतालमा काकाको रिपोर्ट लिन गएका छन्।
नाङ्गेजीले पनि तिमीहरूलाई दुःख दिनुसम्म दिए है। सुन न बागमती, नाङ्गेजीको उपचारमा केही सहयोग होस् भनेर सुनौलो अवसर लिएर आएको छु मैले।
उपचारमा सहज हुने अवसर? कस्तो अवसर काकी?
हाम्रो भान्जा बिमा कम्पनीको हाकिम हो।
अब काकाको उपचार अस्पतालमा हुन्छ, तपाईँको भान्जा बिमा कम्पनीको हाकिम भएर के गर्नु?
तिमीले कुरै बुझेको रहेनछौ। जहाँ उपचार गरे पनि खर्च त आफ्नै गोजीबाट हुने हो। हेर बागमती, यदि खर्च बचाउनु छ भने बिमा कम्पनीमा आबद्ध हो।
बिमा कम्पनीमा आबद्ध भएर खर्च कसरी बच्छ त?
नाङ्गेजीको होस हवास केही छैन, घरि कता कुद्छन् घरि कता कुद्छन्। केही कतिङा लडेर चोटपटक लाग्यो भने अब खर्च त तिमीहरूले नै गर्ने हो। भनेको बेलामा ऋण पनि कसैले पत्याउँदैनन्। त्यही भएर बिमा गरिहाल, सबै कम्पनीले नै उपचार गरिदिन्छन्।
हो र काकी, त्यस्तो सुविधा दिन्छ?
कहाँ त्यति मात्र हो र, यदि केही कतिङाल काकालाई केही भइहाल्यो भने डबल पैसा आउँछ।
तपाईँको कुरा त साह्रै राम्रो लाग्यो मलाई। म बुढोसँग सल्लाह गरेर भन्छु है त काकी।
ल ल, अलिक चाँडै भन नि, फेरि अवसर राम्रो छ, फुत्किन सक्ला।
ए केटा, कता हिँड्दैछ है केटा? बासी भात हो। ए गाउँको यत्रो मान्ने पनि मान्छेले बोलाउँदाखेरि नसुनिकन हिँड्छस् बासी भात? कहाँ हिँड्ने तिमीहरू?
एक लोट सगरमाथा चढ्दौँ कि भनेर हिँडे, कहाँ झाडी हिँडे काका गुन्द्रुक साँधेर।
नचाहिने कुरा गर्छस्, तैँले कोखा एक मुक्का हानेर मुखबाट अमिलो पानी निकालिदिन्छौ भने थाहा पाउँछस्।
होइन होइन काका, त्यहाँ माथि खम्बे दाइले बोलाउनु भएको छ, त्यही भएर जान लागेको नि।
सिधा सिधा कुरा गर्ने गर, नत्र तिमीहरूको ज्यानले दुःख पाउला।
ए, गल्ती भयो काका।
ल ल ठिक छ, मेरो कुरा ध्यान दिएर सुन। मेरो भान्जाले लाइफ इन्सुरेन्स, यो बासी भातीहरूलाई लाइफ इन्सुरेन्स भने के थाहा छ? जीवन बिमाको अवसर लिएर आएको छ। तिमीहरूले पनि जीवन बिमा गर्नुपर्छ अब।
जीवन बिमा भनेको त्यो मर्न लागेको बुढाबुढीले गर्ने होइन र काका भने?
के को बुढाबुढीले मात्रै हुनु, यो बिमा भन्ने चिज बालबच्चा युवा जसले पनि गर्छन्। बिमा गरेपछि पैसा सुरक्षित पनि हुन्छ, बचत पनि हुन्छ। हेर, अहिले अल्लारे छौ भनेर हुँदैन, केही गरी कदम कदाचित तिमीहरू तलमाथि भयो, मर्यो भने यो बिमाबाट डबल पैसा आउँछ।
अब डबल पैसा आएर के काम काका? हामी त एकल पुरुष, हाम्रो डबल पैसा आएर कसले लान्छ र?
म छैन बासी भात, पैसाको लागि म तिमीहरूको बाउ बन्न पनि तयार छु।
बाउ त बन्नै पर्दैन काका। यदि तपाईँलाई डबल पैसा चाहिएछ भनेदेखि काकी हुनुहुन्छ त?
काकीलाई गरेर डबल पैसा थाप्नु, त्यो आफ्नै पैसा हुन्छ।
बासी भात, मेरै अगाडि मेरो स्वास्नी मार्ने कुरा गर्छौ? बासी भात, बासी भात तिमीहरू। बासी भात।
बुढो, आज इन्द्रकमल काकीसँग भेट भएको थियो दिउँसो।
कुन चाहिँ नौलो कुरो हो र? घरै छेउको छिमेकीसँग त भेट भइहाल्छ नि।
हेर न त्यहाँ, बटारीको कुरा भन्दा केही अरू गर्न जाने छैन। होस् भन्दिनँ म त।
भन न भन, मैले त जिस्किएको पो, जिस्किँदामा रिसाउनु पर्छ?
जिस्किने पनि समय हुन्छ, बेला न कुबेला जिस्किने हो त।
अब आफ्नै बुढीसँग जिस्किनुलाई पनि घडी समय हेरेर जिस्किनु पर्ने भएन।
ल ल भयो, मेरो कुरा सुन्नु पहिला। काकीको भान्जा बिमा कम्पनीको हाकिम रे।
ए, त्यही कुरा सुनाउनुलाई अघिदेखि कराएर कि अब म के गरौँ त?
पुरा कुरा त सुन्नु पहिले। काकाको बिमा गरिदियो भने सबै उपचार खर्च बिमा कम्पनीले बेहोर्छ अरे। भोलि तलमाथि केही भइहाल्यो भने डबल पैसा आउँछ अरे।
त्यस्तो प्रस्ताव मलाई नआएको होइन। प्रस्ताव आयो भन्दैमा जहाँ पाए त्यही लगानी गर्नुहुन्न के? कसको कम्पनी हो, कस्तो कम्पनी हो, सबै कुरा बुझेर मात्रै लगानी गर्नुपर्छ। त्यही माथि पनि काकाको रिपोर्ट अनुसार अब केही दिनमा काकाको मानसिक सन्तुलन ठिक हुन्छ रे, डाक्टर साहबले भन्नुभएको।
हो र? अनि यस्तो खुसीको कुरा पनि तपाईँले किन नभन्नुभएको त मलाई?
अब म आएदेखि तिमी मात्रै बोलेको बोलेछौ, मैले कतिखेर भनौँ भन त?
ल ल, बोल्दिनँ नि त अब।
हेर न रिसाएको, तिम्रो यही बोली सुन्नुलाई त मैले तिमीसँग बिहा गरेको।
बुढो, काकालाई साँच्चै निको हुन्छ अरे? काकालाई ठिक भएपछि हामी काठमाडौँ घुम्न जाने है।
हेर न, काठमाडौँ घुम्न जाने कुरो त कहाँबाट बिर्सिन्छ र मेरो बुढीले। काकालाई ठिक भएपछि घर जिम्मा लाएर घुम्न जानुपर्छ ल।
बुढो, हामी काठमाडौँ गएपछि धरहरा चढ्नुपर्छ ल।
कुन चाहिँ नौलो कुरो हो र, चढौँला नि है।
त्यो सिंहदरबार कस्तो होला है? त्यो सिंहदरबारमा सिंहहरू पनि बस्छन्?
बस्छन् बस्छन्, सिंहहरू कुर्चीमा बसेर देश चलाइरहेछ। अब त सुतु न बुढी, दिनभरि हिँडेर लास्टै थकाइ लागेको छ, सुतौँ ल।
मलाई त्यो झगडा बिस्नेले दुःख दिएर एकदमै हैरान पार्यो क्या, त्यही भएर तिमीहरूलाई मैले यसो सादर आदर दिएको। अब बिहान बिहानै यो फुलमान साहुले दुःख दियो भनेर तिम्रो रिसा त छैन नि?
छैन छैन, हाम्रो कामै त्यही हो।
ल ल ल, जाउँ जाउँ जाउँ।
झगडा बिस्ने, ओ झगडा बिस्ने,
बोल्दैन त।
ए झगडा बिस्ने,
ओ झगडा बिस्ने।
बाहिर को? ओहो, कति धेरैजना आउनु भएको रहेछ। सबैलाई नमस्कार है। हजुरहरू बिमा गर्न आउनुभयो हो? इन्द्रकमल, त्यो बिमाको फार्म ल्याउ त।
बिमा यो केटाहरूको गर्ने होइन, अब तेरो गर्ने हो। असती धोकेबाज।
होइन, के भन्नुहुन्छ फुलमान साहु?
जे सुनिस् त्यही भनेको। हेर, तैँले मलाई एकदम दुःख दिइस्। अब यो केटाहरूले तेरो हात खुट्टा भाँच्छ। हात खुट्टा भाँचिसकेपछि तेरो उपचार गर्नलाई बिमा कम्पनीले पैसा दिन्छ भनेको होइन, त्यही भएर तेरो पहिला बिमा गर्नु पर्यो भनेको।
2 दिन समय दिनु फुलमान साहु, 2 दिनभित्र तपाईँको पैसा जसरी पनि तिर्छु।
ल ठिक छ, 2 दिन म तँलाई समय दिन्छु, तर 2 दिनमा तँ कङ्गालले पैसा कहाँबाट ल्याउँछ? ए असत्य, अब तेरो छोराछोरी विदेशमा छैन, विदेशबाट आउँछ भनौँ भने तेरो पैसा कहाँबाट आउँछ? रुखबाट झर्छ?
सम्झिनुहोस्, 2 दिनपछि पैसा रुखबाटै झर्छ।
यदि 2 दिन पैसा आएन भने के गर्ने त?
तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस् ल।
त्यसो भए बिमा गरिराख, हात खुट्टा भाँचेपछि उपचार गर्न खर्च चाहिन्छ। आओ केटा आओ।
ए बुढा, यो फुलमान साहुले त यत्तिकै छोड्ला जस्तो छैन, के गर्नु होला?
चिन्ता नगर बुढी, केही न केही जो गरौँला।
बुढी, तिमी कति दुःख गर्छौ है। तिमीले दुःख गरे देखेर मेरो यो मुटु नै पोलेर आउँछ भने म कति निर्दयी श्रीमान है। तिमीलाई रानी बनाएर राख्ने मेरो ठुलो इच्छा छ।
बुढा, तिम्रो यस्तो कुरा सुनेर वर्षौंदेखिको बन्द भएको कान पनि खुल्ला भए जस्तो लाग्यो त। तिम्रो यो मिठो बोली र न्यानो साथ भए अरू मलाई केही चाहिँदैन बुढो।
तिम्रो यही त कमजोरी छ, तिमी मेरो बारेमा कति सोच्छौ, तर म तिम्रो बारेमा।
के हो बुढा, भावुक पो हुन थाल्यौ त? नरौ है, बाघको आँखामा आँसु सुहाउँदैन।
रुँदिन प्रिय, यो झगडा बिस्ने त्यति कमजोर छैन। मलाई तिम्रो भविष्यको एकदमै चिन्ता लागेर मैले तिम्रो जीवन बिमा गरिदिएको छु।
तिमीले केही भनेको हो र बुढा? मुखले नबोलेर मनले केही भने जस्तो महसुस भयो त मलाई।
मुखले बोलेको नसुन्ने, मनले बोलेको सुन्न खोज्ने शङ्खालु माइलो हौ इन्द्रकमल तिमी। जाउँ हिँड। बिचरा इन्द्रकमल कति विश्वास गर्छ मलाई, तर के गर्नु, त मरेर मैले 1 करोड रुपियाँ दाम पाउँछु भने मैले मर्नै पर्छ। 1 करोड रुपियाँ दाम पाएपछि त तँभन्दा राम्रो श्रीमती अर्को 10वटा ल्याउनु पनि सक्छु। हन बिस्ने हन हन। ए आइया!
जसले जे जे भने पनि हस् भनी मान्छ,